कल्पनाका रङ्गहरू युट्युब च्यानल हेर्नुहुने यहाँहरू सम्पूर्णलाई फेरि एकपटक हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, 2076 सालको बडा दशैं सुरु भइसकेको छ। आज फुलपातीको दिन, सप्तमी तिथि। यो अवसरमा सर्वप्रथम त म मेरो तर्फबाट यहाँहरू सम्पूर्णलाई, जसले यो मेरो कल्पनाका रङ्गहरू युट्युब च्यानल हेर्नु भएको छ, जसले मलाई चिन्नुहुन्छ उहाँहरूप्रति र जसले चाहिँ मेरो भिडियो मन पराउनु भएको छ, मेरो मुक्तकहरू सुन्नुभएको छ, पढ्नु भएको छ, उहाँहरूलाई एकदम हृदयदेखि नै जो जहाँ जे जस्तो अवस्थामा रहे पनि 2076 सालको यो दशैंको पावन अवसरमा र तिहारको पनि पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, मुक्तकहरू लेख्दै जाने क्रममा आज मैले यता दशैं मनाइरहँदाखेरि लाखौँ लाख युवा युवतीहरू कोही खाडी मुलुक हुनुहुन्छ, कोही विकसित देशहरूमा पनि हुनुहुन्छ होला, कोही पढ्न जानुभएको छ होला र कोही कामको सिलसिलामा पनि पुग्नु भएको छ होला। बाध्यता, व्यवस्था, मजबुरी, गरिबी यस्तै यस्तै अनेकौँ कारणहरूले गर्दाखेरि आफ्नो घरदेश छोडेर परदेशिनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई लक्षित गर्दै उहाँहरूले भोग्नुभएको यथार्थ पीडालाई मैले आधार मानेर मनन गरेर करिब 4-5 वटा मुक्तकहरू रचना गरेको छु र यिनै मुक्तकहरूलाई सँगालेर आज मैले वाचन गर्ने जमर्को गरेको छु यस भिडियोमा। र सम्भवतः यी मेरा आजका यी मुक्तकहरू दशैं तिहार अथवा चाडबाडसँग सम्बन्धित भएको हुनाले केही मर्मस्पर्शी र मानवीय संवेदना र मानवीय मर्मलाई छुने खालका पनि छन्। जे जस्तो भए पनि अब एउटा पीडालाई शब्दमा उतार्ने मेरो यो प्रयास हो। आशा छ यहाँहरूले अवश्य पनि मन पराइदिनु हुनेछ भन्ने। यदि तपाईहरुलाई मन परेको खण्डमा मेरो यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला र साथै सेयर पनि गरेर एक अर्का माझमा पुर्याइदिनु हुनेछ भन्ने पूर्ण आशा र विश्वासका साथमा म पहिलो मुक्तक सुरु गर्दछु। सधैँ हुन्छु पीडै पीडामा, भेट्छु भेट्दिन, आउला भन्थे दशैंको बिदामा, भेट्छु भेट्दिन, यसपालि पनि साउले छुट्टी दिँदै दिएन। सधैँ हुन्छु पीडै पीडामा, भेट्छु भेट्दिन, आउला भन्थे दशैंको बिदामा, भेट्छु भेट्दिन, अह यसपालि पनि साहुले छुट्टी दिँदै दिएन। घरमा थिए बुढा बा आमा, भेट्छु भेट्दिन। पक्कै पनि हामी यदि हाम्रो आफ्नो मुलुक छोडेर परदेशमा छौँ भने आफ्ना बुवा आमाहरूप्रति, आफ्ना साना नानीहरू, आफ्ना साथी सङ्गीहरू, गाउँघरको माया त नहुने कुरै भएन। यही चाहिँ नि एउटा अभिव्यक्ति यस मुक्तक मार्फत चाहिँ मैले प्रस्तुत गरेकी थिएँ। र अर्को मुक्तक पनि म राख्न चाहेँ, जो स्वदेशमा रहेर पनि जतिसुकै पढाइमा लगानी गरेर पढे तापनि र प्रमाणपत्र हात पारे पनि भने जस्तो जागिर नपाइएको कारणले विदेशिनु भएकाहरूप्रति यो परिलक्षित छ। खास गरेर जुन मुक्तक चाहिँ म अब पढ्न चाहन्छु। पढ्दा पढ्दै सकियो घरबारी, म के गरौँ, आफ्नै देशमा भइयो बेरोजगारी, म के गरौँ। पढ्दा पढ्दै सकियो घरबारी, म के गरौँ, आफ्नै देशमा भइयो बेरोजगारी, म के गरौँ। फर्किआउने रहर त मलाई पनि थियो प्रवासबाट। पढ्दा पढ्दै सकियो खेतबारी, म के गरौँ, आफ्नै देशमा भइयो बेरोजगारी, म के गरौँ। फर्किआउने रहर त मेरो पनि थियो परदेशबाट, कहिल्यै पुगेन त पैसाको भारी, म के गरौँ। हजुर, यसै गरी मैले अर्को मुक्तक पनि अब राख्न चाहेँ। धेरै यहाँहरूको समय चाहिँ म लिँदिनँ। आफ्नो पीडामा हुनुहुन्छ होला, आफ्नो काममा व्यस्त पनि हुनुहुन्छ होला। तपाईँहरूको अमूल्य समय दिएर मेरो यो भिडियो हेरिरहनु भएको छ होला। कृपया अब एक दुईवटा मुक्तक मात्रै वाचन गरेर म बिदा हुन चाहन्छु। अर्को मुक्तक यस प्रकारको छ। थालीमा भएको टीका र जमरा एक्कासी खसियो, हुन नपाई निधारमा हराभरा एक्कासी खसियो। थालीमा भएको टीका र जमरा एक्कासी खसियो, हुन नपाई निधारमा हराभरा एक्कासी खसियो। पल्लो घरे ठुले विदेश गएको 6 महिना पुगेको छैन। थालीमा भएको टीका र जमरा एक्कासी खसियो, हुन नपाई निधारमा हराभरा एक्कासी खस्यो। पल्लो घरको ठुले विदेश गएको 6 महिना पुगेको छैन, खबर आयो टिकाएकै दिन बरा एक्कासी खस्यो। यसै गरेर मैले अर्को मुक्त पनि अब यहाँहरूको सामु राख्न चाहेँ। खुसी झुल्केर पीडाहरू लुके कस्तो हुन्थ्यो होला, गाउँघरभरि हर्ष उल्लास डुले कस्तो हुन्थ्यो होला, चाडबाडको बेला आफ्नासित छुटेका परदेशीहरू। खुसी झुल्केर पीडाहरू लुके कस्तो हुन्थ्यो होला, गाउँघरभरि हर्ष उल्लास डुले कस्तो हुन्थ्यो होला, चाडबाडको बेला आफ्नासित छुटेका परदेशीहरू टुप्लुक्क आँगनमा आइपुगे कस्तो हुन्थ्यो होला। हजुर, साँच्चै नै यो जुन मुक्तकमा आएका पीडाहरू छन्, जुन मर्महरू छन्, जुन दर्दहरू छन्, यो वास्तविक रूपमा सम्पूर्ण नेपालीहरूले भोगिरहेका छौँ जस्तो लाग्छ मलाई। किनकि प्रत्येक वर्ष करिब करिब 4-5 लाख युवा युवतीहरू कामको खोजीमा हामी भौतारिरहेका हुन्छौँ र आफ्नो देशमा भने जस्तो रोजगारी नपाउँदाखेरि हामी विदेशमा गएर पसिना चाहिँ बगाउनमा बाध्य भइरहेका छौँ, विवश भइरहेका छौँ। अब यस्तो अवस्थामा साँच्चै जो कसैको पनि मनमा पीडा हुनु स्वाभाविक हो। दशैं भनेको, तिहार भनेको हाम्रो महान चाडपर्व हो, विशेष गरी नेपाल र नेपालीहरूको लागि। यो अवसरमा पनि सँगै हुन नपाउँदा पीडा हुनु स्वाभाविकै हो। भए तापनि हामी जहाँ जे जस्तो अवस्थामा छौँ हाँसी खुसी र स्वस्थ दुरुस्त त रहनै पर्ने हुन्छ र रहनुहोला भन्ने म आग्रह पनि गर्न चाहन्छु यहाँहरूलाई। र अब आजको सम्भवतः यो अन्तिम मुक्तक म राख्न चाहन्छु, जुन यस प्रकारको छ। भित्र भित्रै आत्मा रुन्छ पराईको देशमा, एक्लो ज्यान एक्लो मन हुन्छ पराईको देशमा, गाउँघरकै यादले जब घाइते हुन्छ परदेशी। भित्र भित्रै आत्मा रुन्छ पराईको देशमा, एक्लो मन एक्लो ज्यान हुन्छ पराईको देशमा, गाउँघरकै यादले जब घाइते हुन्छ परदेशी, ऐया भन्दा नि को सुन्छ पराईको देशमा। हजुर, यहाँहरूले पक्कै पनि मुक्तकहरु मन पराउनु भयो होला र पुरा यो भिडियो चाहिँ हेर्नुभयो होला। आशा छ यहाँहरूलाई यस्तै यस्तै खालका मुक्तकहरु फेरि पनि सुन्नको लागि सब्सक्राइब गरिदिनुहुनेछ। यो मेरो कल्पनाका रङहरू युट्युब च्यानल सब्सक्राइब गरिदिएर फेरि अर्को भिडियोको लागि पाउनको लागि यहाँहरूले नोटिफिकेसन बेललाई पनि दबाउनु होला भन्दै, जो जहाँ जे जस्तो अवस्थामा रहनुहुन्छ हाँसी खुसी स्वस्थ दुरुस्त रहनुहोस् भन्ने कामनाको साथमा फेरि अन्तिममा एकचोटि 2076 सालको बडा दशैंको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामनाको साथमा आज बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, नमस्ते अनि बाई बाई।